जेल जाने कि ज्यान जाने? केपी शर्मा ओलीले यिनलाई सिट एडजस्टमा चुनाव लड्दैछन्। अमेरिकनले जसले आफ्नो स्वार्थको लागि सिर्जना गर्छ त्यसैले मारिदिन्छ। अमेरिकनको यही प्रयोजनको लागि प्रचण्ड उत्पादन भयो। अब भारतले त धोका पायो पायो, अब अमेरिकनले धोका पाउँदैछ। कुनै पनि दिन तपाईँको प्रचण्डको र बाबुरामको हामी सिक्किम बनाइदिन्छु भन्ने भारतलाई लेखेको चिठी सार्वजनिक हुन सक्छ। यो अमेरिकन रेलका तीन तासेको बेला पऱ्यो। अब अहिले होइन, अब 10 वर्ष नै अमेरिकन पर्खिन्छ, उसलाई हतार छैन। कमल थापाको फर्मुला असफल भइसक्यो। त्यो सार्वभौम सत्ता सम्पन्न यी दुईजनाको कठपुतली हो। अब चीन पनि के हो भने बिच्कियो। किन हामी वामपन्थीसँग मिल्यौँ त? राजेन्द्र लिङ्गदेन आन्दोलनमा आएनन् भने अनि राजेन्द्र लिङ्गदेनलाई पनि हामी नङ्ग्याउने काम हामी गर्छौँ। पत्रमा जाउँ हामी, त्यो चिठी नै लेख्नु पर्थ्यो भने विद्युत प्राधिकरणका कुलमान घिसिङले लेख्ने पत्र। नेपालमा एमसिसी भनेको मुसाको औषधि हो। इतिहासको कहिल्यै यस्तो फन्दामा फसेको थिएन। तपाईँ हाम्रो ज्यान जाँदैछ, अब भोलि मान्छे जित्छ नै जित्दैनन्। यो अमेरिकनले भारतलाई चाकडी गरेको, यो मछली बजार जस्तो हुन्छ। मर्न त हामी मर्छौँ नि नेपाली जनता। उसको बुढेसकालको बिहे आर्जु राणासँग। एमसिसीकै कारणले अब नेपालमा यो व्यवस्था बिदा हुन सक्छ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हामीसँग हुनुहुन्छ। नेउपानेजी, स्वागत छ।
हजुर नमस्कार।
पत्र सार्वजनिक भयो, प्रचण्डले 4 महिना 5 महिनाको समय दिनुभयो, हामी गर्छौँ, यसलाई एमसिसीलाई अनुमोदन गर्छौँ भनेर लेखेको पत्र, प्रचण्डजी र देउवाजीले लेखेको पत्र सार्वजनिक भइसकेपछि एउटा ठुलो तरङ्ग पैदा भएको छ। एमसिसी विरोधीहरू पनि सङ्गठित ढङ्गले आन्दोलनको तयारी गरेका छन् र यता यो पत्र लेख्नेहरू पनि आलस तालस भएर घुमिराखेको जस्तो देखिन्छ। प्रचण्डजी त विक्षिप्त भएरै घुमिराखेको स्थिति हो कि जस्तो देखिन्छ। यो तरङ्ग जे पैदा भएको छ यसलाई कसरी हेर्नु भएको छ र यो पत्र सार्वजनिक किन गरियो यही बेला र सार्वजनिक भइसकेपछिको स्थिति अब कसरी अगाडि बढिराखेको छ बताइदिनुहोस् त।
यो कस्तो भयो भने पहिले यो पत्रमा जाउँ हामी, प्रचण्डजीले दुनियाँ नेपालीलाई बेकुफ बनाउने यो 51 सालदेखि धन्दा यिनले गरे। 40 बुँदे माग राखे, हेर्दा एकदम गजबको माग छ, काम चाहिँ अर्कै धन्दा रहेछ यिनको। सरकारमा पुगे 40 बुँदेको ब पनि उच्चारण गरेनन्। यिनी यो ठगी धन्दामा लागेका छन्। अहिलेसम्म यिनको ठगी धन्दा फलिफाप भएकै छ। अहिले पहिले यो 4 महिना अगाडि जुन चिठी लेखे, त्यो चिठी लेख्दा नेपालको वर्तमान बहालवाला प्रधानमन्त्री र एउटा भूपू प्रधानमन्त्री, जसलाई आफूले स्वघोषित प्रधानमन्त्री र राष्ट्रपति भन्छ, चिठी कसलाई लेखे भने अमेरिकाको एउटा कम्पनीको प्रमुखलाई। त्यो कर्पोरेसन हो, एमसिसी कर्पोरेसन, नेपालको विद्युत कर्पोरेसन भने जस्तै। हाम्रो नेपाल सरकारको प्रधानमन्त्री र भूपू प्रधानमन्त्रीले हाम्रो हैसियत चाहिँ अमेरिकाको कम्पनीको हैसियत है, त्यो चिठी नै लेख्नु पर्थ्यो भने विद्युत प्राधिकरणका कुलमान घिसिङले लेख्ने पत्र अथवा विद्युत विकास विभागको हाकिमले लेख्ने पत्र, डाइरेक्टरले लेख्ने पत्र, तिनीहरूको प्रोटोकल मिल्छ। हाम्रा नेता कुर्सी र पद र पैसाका लागि प्रोटोकल पनि नमिलाइकन मालिकका अगाडि तपाईँको खुट्टा लम्पसार गरेर यो चाहिँ चिठी लेखे। अर्को संसदलाई यिनीहरूले यो कथित संविधानले सार्वभौम सत्ता सम्पन्न संस्था भन्छ। त्यो सार्वभौम सत्ता सम्पन्न यी दुईजनाको कठपुतली हो। यो त कठपुतली भयो भने हामी पास गरिदिन्छौँ। श्री तिनको हुकुम बक्से जस्तो भयो यिनीहरूको। त्यसको अर्थ के हो भने नेपालको संसद कठपुतली रहेछ। कठपुतलीका त्यो कठपुतली सञ्चालन गर्ने हातले जता चलाउँछ ती चलाउने कठपुतली हामीले बनाएका छौँ। अब यो घटनाक्रम हेर्नुहोस्, तपाईँको गजब छ इतिहास। 51 सालमा 40 बुँदे माग पेश गर्ने बाबुराम र प्रचण्ड, 40 बुँदे माग ग्रहण गर्ने शेरबहादुर एकै ठाउँमा छन्। र शेरबहादुर नै हुन् बाबुराम, प्रचण्ड र माओवादी नेताको टाउको झोलामा, जुन झोलामा प्रचण्डको टाउको बोकेर आउँछौ त्यही झोलामा म 50 लाख रुपियाँ हालेर पठाइदिन्छु भन्ने मान्छे र टाउको मोल तोप्ने र टाउको मोल तोपिने मान्छे एउटै छन्।
त्यत्रो माओवादी द्वन्द्वमा काङ्ग्रेस मारे यिनीहरूले। एउटा मुक्तिनाथ अधिकारीलाई त तनहुँमा किलै ठोकेर, त्यो किलो पनि किन ठोकेको रहेछ भने उनीहरू त क्रिस्चियनवाला, त्यो क्रिस्चियनको चाहिँ त धर्मगुरुलाई त्यसरी नै किलो ठोकेर मारेको रहेछ। त्यो किलो ठोकेर मारेको तपाईँको चाहिँ के हो भने एउटा सम्झना दिलाउनका लागि त्यसलाई किलो ठोकेर मारियो। अब अहिले त्यही काङ्ग्रेस र त्यही कम्युनिस्ट दाजुभाइ जस्ता भइरहेछन्, के का लागि? र म देख्छु पुष्पकमल दाहालको उदय, दरबार हत्याकाण्ड, नेपालमा राज संस्थाको अन्त्य र 17,000को मृत्यु यही कामका लागि भएको। र यिनीहरूलाई थाहा हुनुपर्छ, अमेरिकनले जसले आफ्नो स्वार्थको लागि सिर्जना गर्छ त्यसैले मारिदिन्छ। घटना अफगानिस्तानमा रसियन गभर्मेन्टलाई दुःख दिनका लागि बिन लादेन खडा गरियो। अन्तिममा बिन लादेनलाई अमेरिकनले नै मारो। अर्को इराकमा राजाको विरुद्धमा राजा हटाउनका लागि सदाम हुसेन खडा गरियो। पछि सदाम हुसेनको काम सकिएपछि त्यही अमेरिकाले मारो। यस्तै घटना नेपालमा हुन सक्छ है। र यिनीहरूले यस्तो नेपाललाई अप्ठ्यारो ठाउँमा फसाए। हामीहरूलाई चिनले पनि सहयोग गरेको थियो, अमेरिकाले पनि सहयोग गरेको थियो, दुवै मित्र राष्ट्रले थिए, रुसले पनि गरेको थियो, भारतले पनि गरेको थियो, बेलायतले पनि गरेको थियो। अब एउटा अमेरिकन ध्रुवका देशहरूसित यिनीहरूले सम्बन्ध बिगारे। अब त्यसले नेपाललाई ठुलो मूल्य चुकाउनुपर्छ। अब चिन पनि के हो भने बिच्कियो, यी त जसका पनि एजेन्ट हुन सक्ने रहेछन्। नाम चाहिँ माओको राखेका छन्, काम चाहिँ अमेरिकनको गर्छन्। र नेपालका नेता चाहिँ यी बहुराष्ट्रिय एजेन्ट भए, जसले पैसा दिन्छ भाडाका ट्याक्सी, जसले पैसा दिन्छ त्यसैले जहाँ भन्छ त्यहीँ पुर्याइदिने। र अहिले भूमिका हेर्दा यो एमसिसीको कुरो चाहिँ बाबुराम मैले लेखेँ भन्छ, प्रचण्ड र शेरबहादुरको सरकारका कालमा यो ड्राफ्ट भएर सही भयो, कृष्णबहादुर महराले लगेर अमेरिका सही गरे, वर्षमान पुनले मन्त्रालयमा अड्डा खोले, यो जम्मैको संलग्नता यो काम भएको छ। र यसले नेपाललाई अफगानिस्तान बनाउँछ। यो मुसाको औषधि हो। र अर्को यसमा शङ्का गर्नुपर्ने ठाउँ के छ भने अनुदान दिनेले म लिन्न भन्छ भने किन यो जबरजस्ती गर्नु पर्यो? यसको पछाडिको त गलत उद्देश्य छ। मुसाले औषधि खाँदा मिठै छ यो औषधि, र मुसा मार्ने मान्छेले चाहिँ कहाँ राख्छ भने मुसा जहाँ जहाँ हिँड्छ त्यही त्यही बाटोमा मुसाको औषधि र पासो थापे हुन्छ। मुसो पेट भरिन्छ भनेर औषधि खान्छ, अन्ततोगत्वा त्यही त्यही औषधिबाट त्यो मुसो मर्छ। नेपालमा एमसिसी भनेको मुसाको औषधि हो। र यो अर्को के हो भने बेलायत भारतमा इस्ट इन्डिया कम्पनी व्यापार गर्न आएका थियो। यहाँ अमेरिका तपाईँको बिजुलीको तार टाङ्न, त्यसपछि सडक बनाउन भन्ने नाममा आएर जसरी ब्रिटिसले भारतमा तपाईँको कम्पनी सरकार चलायो, यहाँ पनि अमेरिकन कम्पनी सरकार चलाउन चाहन्छ। त्यसका एजेन्ट बाबुराम, त्यसका एजेन्ट शेरबहादुर, त्यसका एजेन्ट प्रचण्ड, यी जम्मै चाहिँ तपाईँको ठुलो एजेन्ट चाहिँ शेरबहादुरकी श्रीमती। र यो शेरबहादुर पास गर्न किन बाध्य छ भने उसको बुढेसकालको बिहे आर्जु राणासँग, बुढेसकालको बिहे कति प्रिय हुन्छ त्यो बुढेसकालवाला मान्छेलाई थाहा हुन्छ। किन शेरबहादुरलाई अमेरिकन राजदूतले लमीको काम गरेर चाहिँ तपाईँको डडेलधुराको एउटा लटेप्रो जस्तो मान्छेलाई सम्भ्रान्त राणा परिवारकी छोरीसँग बिहा गरायो, त्यसको अब फिस लिँदैछ अहिले अमेरिकनले। त्यसैले नेपाल इतिहासको कहिल्यै यस्तो फन्दामा फसेको थिएन। यस्तो फन्दामा यी नेपालकै नेता लोकतन्त्र र गणतन्त्रका नाममा, जनताको हित गर्ने नाममा आएर नेपाललाई यति नराम्रोसँग फसाए। अब यो कसरी नेपाल यो बाहिर निस्किने, यो चाहिँ के हो भने नेपाली जनता सडकमा आएर यो व्यवस्था रहन्जेली अब नेपालका यी समस्याका समाधान हुँदैन। यो व्यवस्था र यी नेतालाई विदा गरेपछि फेरि नेपाल अर्को चाहिँ के हो भने सिराबाट अगाडि बढेपछि मात्रै यो समस्याको समाधान हुन्छ।
तर यो एउटा यो समस्या समाधान गर्ने र दीर्घकालीन समाधानका लागि तपाईँले जुन बाटो बताउनु भयो त्यो परिवर्तन आन्दोलन पछिका उपलब्धिले गर्ने कुराहरू भए।
अहिले नेपाल
तर अहिले जुन विषय उठेको छ यो चाहिँ कुनै पार्टीको, अमुक पार्टीको एउटा विचार, अमुक पार्टीको, अमुक सरकारको एउटा चाहिँ कार्यक्रम भन्दा पनि यो राष्ट्रिय स्वाधीनताको विषयसँग जोडिएर एमसिसी आयो। यो आम रूपमा साझा समस्याको रूपमा या साझा चासो र चिन्ताको रूपमा एमसिसी अगाडि आएको देखिन्छ। भनेपछि अब यो व्यवस्थासँग, व्यवस्थाको अपेक्षा गरेर यो एमसिसीको सङ्कटलाई अहिले सहन गर्ने कि अब यो यसलाई पन्साउँदै व्यवस्था बदल्ने कुरातिर लाग्ने भन्ने चुनौती त तपाईँहरूलाई पनि आयो नि त।
आयो। अब यही प्रयोजनका लागि हामीहरूले अहिले वामपन्थी शक्तिहरूसँग र हामी राष्ट्रवादी शक्ति मिलेर 26 गते 12:30 बजे हामी चाहिँ तपाईँको त्यो बागमती पुलका उतापट्टि तिन कुनेको पश्चिम ठाउँबाट भेला भएर नारा जुलुससहित हामी कन्फरेन्स हल अगाडि आएर एउटा सभाको आयोजना गर्दैछौँ। त्यो यो सभा किन हामी वामपन्थीसँग मिल्यौँ त? देश त वामपन्थीको पनि हो, राष्ट्रवादीको पनि हो, नेपाली काङ्ग्रेसको पनि हो। र अहिले नेपालमा जसरी गुठी विधेयकमा मान्छे स्वस्फूर्त आए, त्यो गुठी विधेयकले त नेवार कम्युनिटीको गुठीको हक समाप्त गर्दै थियो। यो एमसिसीले त नेपाललाई अफगानिस्तान बनाउँदैछ, तपाईँ हाम्रो ज्यान जाँदैछ। यहाँ तपाईँको चाहिँ अमेरिका र चिनका त तपाईँको चाहिँ बम वर्षा विमानको चाहिँ तपाईँको ओहोरदोहोर हुनसक्छ। अफगानिस्तान जस्तो 2.5 लाख मान्छे मर्न सक्छन्, बुर्का लाउनु पर्न सक्छ। ज्यान जोगाउनलाई अफगानी जनता नेपाल आए जस्तै नेपाली जनता ज्यान जोगाउन बङ्गलादेश र पाकिस्तान जानु पर्न सक्छ। त्यसैले यो त देश रहने कि नरहने, हाम्रो सार्वभौम सत्ता रहने कि नरहने, हाम्रो सार्वभौम सत्तालाई एउटा विदेशी कम्पनीसँग साट्न पाउने कि नपाउने, यसमा सबभन्दा ठुलो दोष देख्छु म केपी शर्मा ओलीको। केपी शर्मा ओलीका परराष्ट्र मन्त्री अहिले अमेरिका गएर उनी पुड्का अमेरिकाको चाहिँ तपाईँको 7 फिटर रहेछ, त्यो मालिक मानेर यिनले सही गरेर आए, अहिले पनि पास गर्नुपर्छ भन्छन्, भनिराखेका छन्।
प्रदीप गेवालीले त्यो भनिराखेका छन्। अब प्रदीप गेवालीले अहिले के भनेका छन् भने सत्तारूढ गठबन्धनले एमसिसीलाई विवादास्पद बनायो, यो विवादास्पद कुरै थिएन, यो गठबन्धनले विवादास्पद बनायो भन्दैछन् उनले।
होइन, विवादास्पदै कुरो हो यो। होइन होइन होइन, गठबन्धन यो विवादास्पद कुरो हो। र मलाई जानकारी छ यो 62-63 सालको आन्दोलन इन्डो अमेरिकन प्रोजेक्ट रहेछ। यो इन्डो अमेरिकन प्रोजेक्ट अन्तर्गत सोनिया गान्धी र अमेरिका र पश्चिमको जोइन्ट भेन्चरमा यो काम गरियो। र मलाई जानकारी छ सिएनएनबाट पहिलो अन्तर्वार्ता विदेशी सञ्चार माध्यमको प्रचण्डको सिएनएनबाट अन्तर्वार्ता प्रसारण भयो। सिएनएन जस्तो सञ्चार माध्यमले प्रचण्ड जस्तो आतङ्ककारी अमेरिकनले आतङ्ककारीको लिस्टमा राखेका छ, त्यो आतङ्ककारीको तपाईँको चाहिँ के हो भने अन्तर्वार्ता कसरी प्रसारण गरौँ, त्यसको दोस्रो अन्तर्वार्ता चाहिँ कसको प्रसारण गरौँ भने कृष्णबहादुर महरा। यो उत्पादनै के हो त भन्दाखेरि अमेरिकनको यही प्रयोजनको लागि प्रचण्ड उत्पादन भयो, यही प्रयोजनको लागि यो काम गरियो र यही प्रयोजनको लागि तपाईँको 12 बुँदे दिल्ली सम्झौता भयो। हिजो तपाईँको
भनेपछि नेपालमा माओवादी जनयुद्ध एमसिसी गरेर यो राष्ट्रलाई उपनिवेश बनाउनकै लागि यो माओवादी जन्माइएको हो।
बनाउनका लागि सिर्जी भएको, जन्माकै त्यही प्रयोजनका लागि होइन भने यो काम यिनी किन गर्दैछन्?
यो गम्भीर आरोप भएन यो।
यथार्थ गम्भीर होइन, यथार्थ यही कामका लागि तपाईँको चाहिँ अदालतले संसद पुनर्बहाली गरो, नभए चुनावमा गएको भए किन गरियो त भन्दाखेरि यो अहिलेको संसदलाई यिनीहरूले खुवाइपाई गरेका थियो, दाना पानी थियो, लगानी थियो। अब यो संसद रहेन भने त त्यो लगानी त गयो, अब भोलि मान्छे जित्छ नै जित्दैनन्। त्यसैले जसबाट यो पैसा खाएको छ त्यही संसदबाट यो पास गर्नका लागि अदालतले परमादेशको फैसला गरेर यहाँ पुठायो। प्रमुख काम नै यसैका लागि हो। यसमा तपाईँको देशी विदेशी भारतीय, अब भारतको पनि यसमा किन छ भन्दाखेरि अहिले एउटा नेपाली जनतालाई यिनीहरूले भ्रम कसरी छरिराखेका छन् भने नेपालसँग अपार बिजुली छ, त्यो बिजुली बेचेर हामी धनी हुनुपर्छ, बिजुली बेच्नका लागि तार टाङ्नुपर्छ, त्यो तार चाहिँ एमसिसीको पैसाले तानिन्छ भन्ने उनीहरूले नेपाली जनतालाई भ्रम सिर्जना गरेका छन्। पहिले हाम्रो बिजुलीको उत्पादन लागत कति हो त्यो सार्वजनिक गर। हाम्रो अहिले प्राइभेट र सरकारी लेभलको उत्पादनको लागत पर मेगावाट 7 रुपियाँ छ। हामी अहिले 10-11 रुपियाँमा घर घरमा बिजुली किन्छौँ। भोलि भारतले मलाई 3 रुपियाँमा पर युनिट बिजुली दिन्छस् भने म किन्छु, त्यो दिन्नस् भने म किन्दिनँ भनौँ भने अनि यो तार टागेर लगानी गरेको के फाइदा भयो? पहिले नेपालको सरकारले भारतसित के भन्नु पर्यो भने यो एमसिसीले खडा गरेको ट्रान्समिसन लाइनबाट बिजुली बेच्ता तिमीले बिजुली किन्दा कति रुपियाँमा बिजुली किन्छौ अनि नेपालमा कति रुपियाँमा उत्पादन हुन्छ, त्यो ट्रान्समिसन खर्च कति हुन्छ, त्यसको ब्याज कति हुन्छ, त्यो हिसाब गरेपछि मात्रै यो कुरो नेपाली जनतालाई सपना बाँड्नु पर्यो। यो अहिले नेपाल सरकार के भन्दैछ भने यो घाटाको व्यापार गर्दैछ र यो एमसिसीबाट जुन भारतको स्वीकृति लिनुपर्छ भन्दैछ नि, यो अमेरिकनले भारतलाई चाकडी गरेको, तिमी अमेरिकाको के अरे चिनको विरुद्धमा मेरो बाटोमा आऊ, मैले तिमीलाई सस्तोमा नेपालबाट बिजुली ल्याएर भारतलाई दिन्छु, सब कब्जा गराइदिन्छु भनेर अहिले पनि तपाईँको भारतले ठ्याक्कै अमेरिकनले जुन मोडलमा चाइनिज ओलम्पिकलाई जुन जुन मोडलमा चाहिँ तपाईँको खेलाडी पठाउने, आफ्ना मान्छे नपठाउने, पदाधिकारी नपठाउने जुन मोडल लियो ठ्याक्कै त्यही मोडल भारतले गर्यो।
खोलानाला सब कब्जा गराइदिन्छ,
यसको अर्थ भारत अहिले अमेरिकाको पक्षमा छ। भारत अमेरिकाको पक्षमा भएको कारणले भारतलाई खुसी बनाउनलाई यो एमसिसीमा चाहिँ भारतको पूर्व स्वीकृति हुनुपर्छ भनौँ। यो भोलि यो चाहिँ शेरबहादुर देउपा, यो ज्ञानेन्द्र कार्की, यो केपी शर्मा ओली, यो प्रचण्डले भोलि यो घाटा व्यापार लाग्यो भने यो व्यापारको पैसा तिर्छन् यिनीहरूले। त्यसैले बिजुली बेच्ने हो भने पहिले खरिदकर्ताले कतिमा किन्छ? तपाईँले धान खेती गर्नुभन्दा अगाडि के विचार गर्नु पर्यो भने बजारमा यो धान यतिमा बिक्छ, मेरो यो मलको बिउको र तपाईँको श्रमिकको पैसा लाउँदा यतिमा धान उत्पादन हुन्छ, धानमा प्रति मेट्रिक टन यति चाहिँ तपाईँलाई मलाई फाइदा हुन्छ भनेर हिसाब देखाउनु पर्यो। यो नेपाललाई त सदाका लागि डुबाउने काम। भोलि जम्मै नेपाली जनताले आफ्ना घरका पैसा लाएर बिजुली उत्पादन गर्छन्, त्यसपछि के हो भने ट्रान्समिसन लाइनबाट गोरखपुरमा बिजुली पुर्याउँछन्। अनि भारत के भन्छ भने मलाई 2 रुपियाँ युनिट देऊ, 2 रुपियाँभन्दा बढीमा किन्दिनँ भने 2 रुपियाँमा बेच्नु पर्यो। यो मछली बजार जस्तो हुन्छ।
उसले आफ्नो मूल्यमा मात्र लिन चाहन्छ,
आफ्नो पहिले त्योभन्दा अगाडि पहिले मूल्य तय गर न त ल। एमसिसीले भारतले कुन भाउमा बिक्छ, त्यसपछि नेपालमा कुन भाउमा उत्पादन हुन्छ। यो सडकको समस्या हो र अहिले सडकको समस्या होइन नि, सडक बनाइदिने र बिजुलीको तार टाङ्ने दुइटै घाटाका व्यापार। त्यसैले यो के हो भने नेपाली जनतालाई यो घाँस देखाएर खसी समाएर काट्ने हुन्छ नि, दसैँमा काट्ने बेला खसी उम्केर भाग्यो भने त्यसलाई पहिले समाउनलाई घाँस देखाएर समाउनु पर्यो। 55 अरबको डलरको घाँस देखाएर खसी समाइँदैछ। अनि एमसिसीबाट यी बुचरले खसी काट्दैछन्। यी त भोलि अमेरिकनले पैसा दिन्छ, प्रचण्ड जान्छ, शेरबहादुर जान्छ, शेरबहादुरको त श्रीमतीको पनि विदेशतिर पैसा छ अरे, यी जम्मै उठ्छन्।
होइन बालकृष्ण सर? यो होइन, यो नेपाली जनतालाई भड्खालामा हालेर अब राजनीतिले अहिलेका नेताले गर्न खोजेको के हो, यसको जवाब त अब नेपाली जनताले दिन्छन्, खोजिराखेकै छन्, चौतर्फी अहिले चर्चा उठेको छ।
मर्न त हामी मर्छौँ नि नेपाली जनता।
तर एउटा कुरा नबुझिएको एउटा कुरा बताइदिनुहोस् न, पत्र लेख्ने भित्रभित्र एमसिसी 4 महिनापछि हामी अनुमोदन गरिदिन्छौँ भनेर पत्र लेख्ने, अनि फेरि त्यही गठबन्धनमा आगो लगाएर एमसिसी हामी विरोधी हौँ भनेर हामी एमसिसीको उदण्ड विरोध गर्ने, फेरि प्रचण्डजीको भूमिका, यो दोहोरो भूमिका के हो?
यो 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 यो
किन प्रचण्डले यस्तो गाई जात्रा गर्नुभयो?
यो ठ्याक्कै यो प्रचण्डको
यो बडा आश्चर्य। प्रचण्डका पार्टीभित्र पनि कार्यकर्ता नेता आश्चर्यमा परेका छन् अहिले, गठबन्धनभित्र पनि प्रचण्डले यो छलफल गरेर गरेको भन्ने बुझिएन। एउटा गठबन्धनको एउटा घटक माधवजी झलनाथजीहरूले यसमा ठुलो आपत्ति व्यक्त गरिसक्नु भएको छ। अब यो प्रचण्डले गरेको के हो शेरबहादुर र प्रचण्डले? यहाँ त गठबन्धनभित्र पनि एक त गठबन्धन नै गोप्य, दोस्रो गठबन्धनले गरेको भित्र अर्को गोप्य, शेरबहादुर र प्रचण्डजीको अर्को गोप्य रहेछ यहाँ। अब अरू के के गोप्य छ भोलि खुल्दै जाला, तर यो गरेको बवन्डर के हो प्रचण्डले भन्ने कुरा चाहिँ क्लियर पारिदिनुहोस् त, के गरेको हो बताउनुहोस् त, यो
यो चाहिँ के हो भने म तपाईँलाई एउटा कथाबाट म भन्छु। यी कम्युनिस्टको लिट्रेचरबाट, कम्युनिस्ट स्कुलिङबाट आएका मान्छे, रुसको खुस्चेभ पावरमा प्रधानमन्त्री हुँदाखेरि कि राष्ट्रपति थियो, सडकमा हिँडिरहेको रहेछ, चोक आयो बिचमा। अनि चोक आउँदाखेरि ड्राइभरले सोधेछ, पहिले भनेर हिँड्छ कहाँ जाने भन्ने, अनि ड्राइभरले सोधेछ हजुर कता जाने भनेर सोधो, पछाडि खुस्चेभ बजेको छ। अनि ड्राइभरलाई के भनेछ भने सिङ्गल लेफ्ट देऊ, टर्न राइट भनेछ। दुनियाँले हेर्दा चाहिँ देब्रे जान्छ भन्नुहोस् गाडी, किनभने सिग्नल चाहिँ देब्रे देखाएको छ।
तर मोडिँदा चाहिँ तिमी दाहिने जाऊ। ठ्याक्कै यही फर्मुलाबाट पुष्पकमल दाहाल दीक्षित भएका छन्। हिजो कम्युनिस्टको नाम राखेर माओको नाम राखे, काम कसको गरे? राओको गरे। त्यतिखेर चाइनिजले मेरो नेता माओको नाम बदनाम गरो, नेपालका कम्युनिस्टले यी कम्युनिस्ट होइनन् भने। काम कसको गरे? राओको गरे, नागरिकता दिए, जलस्रोत दिए। र मसित अहिले एउटा 2002 को अमर उज्याला भन्ने पत्रिका छ, कृष्णबहादुर महराको इन्टरभ्यू पढेँ।
तपाईँले अस्ति पनि त्यो पढेर सुन्नु।
के भन्छ भने यी भारतका बोर्डर सेक्युरिटी फोर्सका मान्छे हुँ भन्छ उसले। पाकिस्तानी कोही नेपालको बाटो भएर भारत जान्छन्, त्यसका लागि हामीहरूले माओवादीका कार्यकर्तालाई, हतियारबन्द कार्यकर्तालाई बोर्डरमा एलर्ट गरिदिएका छौँ, कोही पाकिस्तानी आतङ्कवादी आयो भने हामी मार गिराउँछौँ। यी भारतीय सीमा सुरक्षा बलका यी कर्मचारी हुन्, जवान हुन् यी। अब यो कुरो मैले त्यसै अभियोग लगाएको होइन। भारतका जिम्मेवार राष्ट्रपति रको प्रमुख राजदूतले यो माओवादी पार्टी भनेको त हामीहरूले चलाएको पार्टी, मलाई थाहा छ। जब पुष्पकमल दाहाल चाहिँ माओवादी प्रकट भएपछि एकचोटि खुला मञ्चमा आमसभा थियो। म एनसेलका मुद्दा मामिलाको सिलसिलामा एनसेलका कर्मचारी चिन्थेँ। म पुतली सडक चाहिँ त्यो प्रदर्शनी मार्गबाट त्यो महेन्द्र पुलिस क्लब हुँदै रत्नपार जाँदै थिएँ। उनीहरू आमसभा सकेर ठ्याक्क फिर्केर आउँदै रहेछन्। मैले त्यहाँ बाटोमा ठ्याक्क महेन्द्र पुलिसको गेट अगाडि मैले सोधेँ, कहाँ पहुँच के आएँ भनेको, ए हाम्रा पार्टीको आमसभा था, ओ आमसभा देख के आएँ भन्छ। भारतको युटिएलको कर्मचारी माओवादीलाई आफ्नो पार्टीको आमसभा भन्छ। त्यो कुरो त कृष्णवीरमा आन्दोलन हुँदाखेरि बन्दुक पड्काउँदाखेरि नेपाल वान टेलिभिजनले लाइभ प्रसारण गरिदियो। त्यो टेलिभिजनको हेडक्वार्टर दिल्लीमा छ, त्यो रले चलाएको टेलिभिजन हो। अब भन्नुहोस् यी को हुन् मान्छे? यी बन्दुक 17,000 मार्ने मान्छे बन्दुक नेपालका कुन फ्याक्ट्रीमा बने? यी विस्फोटक पदार्थ कहाँ बने? जम्मै भारतले पठायो। भारतको रले किताब लेखेको छ, बल्ल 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 हामीहरूले प्रचण्डलाई गणतन्त्रमा कन्भिन्स गराउँ। यी को हुन् मान्छे? ठ्याक्कै अहिले यो काम गर्दैछन् अहिले। अब भारतले त धोका पायो पायो, अब अमेरिकनले धोका पाउँदैछ यहाँ। त्यसैले यो नेपालमा यो प्रचण्ड रहन्जेली कुनै पनि दिन तपाईँको प्रचण्डको र बाबुरामको हामी सिक्किम बनाइदिन्छु भन्ने भारतलाई लेखेको चिठी सार्वजनिक हुन सक्छ। उनीहरूले अटल बिहारी वाजपेयी लेखेकै हो त्यो भनेको भारतको विरुद्ध केही गर्दिनँ भनेको भारतले सिक्किम बनाउँदा खोज्छ भने म विरोध गर्दिनँ भने न, नभए किन पालो त 12 वर्ष ज्वाइँ जस्तो उसले सार्वजनिक गरो।
वाजपेयीलाई त लेखेकै हुन्, भारत विरुद्ध हामी केही पनि गर्ने छैनौँ।
अस्ति एउटा इन्टरभ्यू आउँदैछ भारतको आजतकमा तपाईँको चाहिँ प्रचण्डको, भारतले तिमीलाई दीक्षित गरो, तालिम दियो, राजनीतिक शिक्षा दियो भन्दा ऊ के भन्छ भने हो मलाई, मैले कलकत्तादेखि चाहिँ तपाईँको बङ्गलोरसम्म भारतमा बसेको छु, भारत के चाहन्छ म थाहा छ, त्यही काम म गर्छु। अहिले यो परमादेशको सरकार कम्फर्टेबल भनेर किन नामाकरण गरौँ भारतको कम्फर्टेबल? हामी नेपाली जनता, यो हाम्रो बेकुबीको कारणले प्रचण्डले हामीलाई नेपाली जनताले बेकुब बनाइरहेको छ। हाम्रो बेकुबी हो। हामी के गर्छौँ भने कोदो रोपेर धानको अपेक्षा गर्छौँ।
बालकृष्ण सर, यो एउटा खालको स्थिति छ, जे तयार गरे नेताहरूले उनीहरूले आफूले गरेको कर्म हो, जैसा कर्म उसा कुनै के भन्छ एउटा उखान उसा भगवान भन्ने एउटा उयो छ, जे गरेका छन् त्यसको परिणाम उनीहरूले भोग्छ।
जैसा कर्म गरे उइसै फल पाए भगवान, भोग्नै पर्छ।
तर त्यो उनीहरूले भोग्नुपर्ने परिणाम राष्ट्र र जनताका थाप्लामा हालिदिएर जुन बवन्डर गर्ने स्थिति अहिले एउटा शङ्का, एउटा सङ्केतहरू देखिएका छन्। अब यिनीहरूले यसको कसरी चिरफार गर्लान्, यो एमसिसीको भविष्य कसरी अगाडि जान्छ, अब हुन्छ के बताउनुहोस् त।
अब यो त यिनीहरूले त होइन, यो त यिनीहरूले चिरफार गर्दैनन्।
अब
मलाई यसमा अहिले झिनो आश के छ भने नेपाली जनताले एमसिसीलाई स्वामित्व लिए। गाउँ गाउँको जनता पनि एमसिसीको विरुद्धमा छ। देशव्यापी एमसिसीको विरुद्धमा आन्दोलन चलेको छ। खाल खालका मान्छेहरू एमसिसीको विरुद्धमा छन्। अब हामीहरूले गर्नुपर्छ, यसलाई एकीकृत गरेर यसलाई आन्दोलनको रूपमा लग्यो भने यिनीहरूलाई कहाँ पुर्याइदिन्छ नेपाली जनताले, यिनीहरूलाई पनि थाहा हुँदैन।
त्यसैले यही कामका लागि हामी 26 गते 12:30 बजे अघि मैले सूचना पनि गरेँ। यही प्रयोजनको लागि यो व्यवस्था सहित यो व्यवस्था एमसिसी गर्ने व्यवस्था, यो तपाईँको नेपालको जलस्रोत भारतलाई दिने व्यवस्था, यो चाहिँ तपाईँको व्यापार घाटा गर्ने व्यवस्था, विकास नगर्ने र भ्रष्टाचार गर्ने व्यवस्थाको विरुद्धमा भनेर हामीहरूले फागुन 17 गते शिवरात्रिका दिनबाट आन्दोलनको घोषणा गरेका छौँ।
तपाईँले आन्दोलनको घोषणा गर्नुभयो, अब यता तपाईँहरू आन्दोलनको घोषणा गर्दै हुनुहुन्छ एमसिसी विरुद्ध।
हाम्रो यो बाध्यता हो, रहर होइन,
22 दलले आज पत्रकार सम्मेलन पनि गरिसक्यो, अब तपाईँहरू पनि हुनुहुन्छ त्यो 22 दलमध्ये एउटा दल तपाईँहरूको पनि हो।
त्यसमा हामी पनि छौँ।
अब यता धेरैवटा यसरी दल सङ्गठित भएर एमसिसीका विरुद्ध अगाडि बढ्ने, अर्कातिर फेरि अग्नि सापकोटालाई नै सभामुखबाट हटाएर एमसिसी पास गर्ने अर्को खेल पनि भइराखेको छ भन्ने खालको चर्चा पनि आएको छ। यो अग्नि सापकोटालाई हटाएर एमसिसी पास गर्नुपर्ने बाध्यता के हो? नहटाइकन किन हुन सक्दैन, हटाउनु पर्ने किन, त्यो सम्भावना छ कि छैन बताइदिनु।
अब पहिलो चाहिँ अग्नि सापकोटा उप मेरो विश्वास छैन। यी मान्छे पुष्पकमल तालका चटुवा ताल जुत्ताका तलुवा चाट्ने मान्छे हुन्। यिनको बाध्यता के छ भने यिनको निर्वाचन क्षेत्र चीनको सिमानासँग जोडिन्छ। चीनको सिमानाका चीनका नेतालाई सुकुटेमा लगेर प्रचण्डलाई वार्ता गराउने मान्छे यिनै हुन्। हिजो कृष्णबहादुर महरालाई पनि चीनको कारणले यो एमसिसी पास गर्न दिएन, जसमा उनका ती चाहिँ केटीकाण्ड निस्के, त्यो केटीकाण्ड आफ्नो ठाउँमा छ। अब अहिले यो चाहिँ अग्नि सापकोटा पनि यिनी आफ्ना खुट्टामा उभिएर यो काम गरेका छैनन्। अहिले राम्रो चाहिँ के देखिरहेछ भने चीन खुल्लम खुला रूपमा एमसिसीको विरुद्धमा आयो। नेपालका 65% चाहिँ संसदमा भएका मान्छे कम्युनिस्ट पार्टीका ब्याकग्राउन्डका छन्। त्यहाँ कम्युनिस्टका, चाइनिजका, तपाईँको चाहिँ एम्बेसीका, चाइनिजका राजदूतका काहीँ न काहीँ पकड छ। र मलाई झिनो आश के छ भने चीनको राष्ट्रपतिले नेपालको भ्रमणमा गरेर एयरपोर्टमा फिर्किने बेलामा मेरो चीनको विरुद्धमा कुनै पनि काम कसैले गर्छ भने त्यसको हड्डी चाहिँ म धुलो पिठो बनाइदिन्छु भनेको छ नि, त्यही कारणले नेपाल बच्छ कि। अब चीनको पनि समस्या के छ भने पहिले नेपाली जनताले मदौरीले त मार खाइदिनु पर्यो, अनि नै धामीको केही लाग्छ। अब नेपाली जनता सडकमा आए भने मलाई अन्दाज छ यो के हो भने चीनले त्यही छोड्दैन। अब यिनीहरू चीन र अमेरिकाको चेपुवामा परे, यो चेपुवाबाट कसरी निस्किन्छन् म भन्न सक्दिनँ। यो बिन लादेनको हालत पनि हुनसक्छ, यिनीहरूको सदाम हुसेनको हालत पनि हुनसक्छ। त्यसैले अब यिनीहरूको त सदाम हुसेनको हालत होस्, बिन लादेनको हालत होस्, जसले कालो खायो त्यसैले कालो दिशा गर्छ, त्यसमा हाम्रो लिनु दिनु छैन। तर नेपाललाई यिनीहरूले भड्कारामा हाले, हाम्रो असंलग्न परराष्ट्र नीति सिद्ध्याए। यो एमसिसीको घटनाले चीन पनि रिसायो, भारत पनि रिसायो, जसको हाम्रो चाहिँ विश्वमा तपाईँको विश्वसनीयता समाप्त भयो। अहिले नेपाल तलबाट माथि रहेछ, सातौँमा। हाम्रो पासपोर्टको हैसियत त्यही रहेछ, हाम्रो भ्रष्टाचारको हैसियत त्यहाँ छ। र जतिवटा देश सबभन्दा तल छन् ती जम्मै देशमा विदेशीले तपाईँको द्वन्द्व सिर्जना गरिदिएका कारणले इराक, अफगानिस्तान, यी जति सिरिया लगायतका देश छन् यी विदेशीहरूको रणभूमि बनेका कारणले त्यो देश डामाडोल भयो। अहिले हाम्रो पनि अब अवस्था त्यसैमा छ। अब यसबाट जोगिन सक्ने एउटै मात्रै बाटो भनेको नेपाली जनता जसरी गुठी विधेयकमा उठे, पर्सि 26 गते गाउँ गाउँ टोल टोलबाट आएर तपाईँको दसौँ लाख मान्छे आउँदो त त्यही दिन बिदा भइहाल्छ नि यिनीहरू।
बालकृष्ण सर, यो एउटा प्रक्रिया भयो, तर अहिले अब यो यही बेला निर्वाचनको कुरा छ। प्रचण्डले यो एमसिसी चाहिँ निर्वाचनपछि कार्यान्वयन गर्ने एउटा एजेन्डा बनाएर जाउँ भनेर अहिले यो सकिएन, निर्वाचनपछि यसलाई गर्नुपर्छ भनेर प्रस्ताव गरिराखेका छन्। हिजो ओली र देउवासँग यही प्रस्ताव गरे प्रचण्डले, निर्वाचनपछि एमसिसीको विषयलाई अघि बढाउँ भन्दैछन् प्रचण्ड भन्ने खालको समाचार पनि सार्वजनिक भएको छ, तपाईँले पनि हेर्नुभयो होला। किन प्रचण्डलाई यो एमसिसीको भारी बोकेर निर्वाचनसम्म जानु पर्यो?
अब के छ भने एमसिसी पास यिनीहरू के भन्न चाहन्छन्, फेरि जनतालाई बेकुफ बनाउन चाहन्छन्, अमेरिकनलाई पनि बेकुफ बनाउन चाहन्छन्। उसलाई के भन्छन् भने एमसिसी पास गर्नलाई हामी चुनाव जित्नुपर्छ, चुनाव जित्नलाई पैसा ल्याऊ भनेर यो पैसाको कारोबार हो यिनको। अमेरिकालाई त जसरी पनि पास गर्नु छ। हिजो पहिलो यो अहिलेको संसदलाई पनि आखिर अमेरिकनले पैसा दिएर चुनाव लडाएको, केपी शर्मा ओलीले सायद दमकमा भाषण गरेका छन्, हामी सडक यसरी एमसिसीको पैसा लिएर बनाउँछौँ।
त्यो के अरे केपी शर्मा ओलीको त चाहिँ माओवादी र तपाईँको नेपालका लेफ्टको उदय त्यसै भएको छैन, यी त्यहाँ क्रिस्चियनबाट चलेका कम्युनिस्ट हुन्। त्यसैले अहिले यिनीहरूले के गरे भने आफू केही समय बाहिर चाहिँ तपाईँको यो एमसिसीको झमेलाभन्दा बाहिर बस्ने, अमेरिकनलाई फेरि पैसा झार्ने, अनि आफू सत्तामा बस्ने। अहिले एकछिनलाई मानौँ यो अगाडि नै यसको छिनोफानो हो भने कि पास गर्नु पऱ्यो कि सत्ता छोड्नु पऱ्यो? उनी पास पनि नगर्ने, सत्ता पनि नछोड्ने, अनि यसलाई अलिकति बार्गेनिङ चिप्सको रूपमा प्रयोग गरेर अमेरिकनसित दलाली गरेर फेरि संसद किन्नु पऱ्यो, चुनाव जित्नु पऱ्यो, डलर हाल, पैसा देऊ भनेर पनि पैसा खाने यिनले खेल गर्दैछन्। र अमेरिका यति तपाईँको यो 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 कस्तो छ भने यो रेलमा तिन तासे फेला पर्छ नि, यो अमेरिकन रेलका तिन तासेको फेला पऱ्यो। अब यी चाहिँ शुद्ध के हुन् भन्दाखेरि यो भारतका कटिहारका तिन तासे हुन्, कटिहारैतिर बसेका मान्छे हुन् यी। अब कटिहारका तिन तासेको फेरमा अमेरिकन पर्छ कि पर्दैन? यो फेरमा चाइनिज पनि पर्यो, यो फेरमा इन्डियन पनि पर्यो।
के देख्नुहुन्छ यो एमसिसी अब पास हुन सक्ने त त्यस्तो सजिलै पास हुन सक्ने सम्भावना देखिँदैन, किनभने जनस्तरमा पनि विरोध छ, पार्टीभित्र पनि यसले एउटा ठुलो खालको विद्रोह पैदा गर्छ भन्ने कुरा देखिन्छ। माओवादीभित्र त निकै ठुलो अन्तरसङ्घर्ष छ यही विषयले। अब एमालेभित्र पनि भीम रावलजीले कडा रूपमा प्रतिवाद गरिराख्नु भएको छ यो एमसिसीको, भनेपछि त्यहाँ पनि एउटा खालको स्थिति पैदा हुनसक्छ पार्टीभित्र, एउटा त्यो चित्र देखिन्छ। अर्को कुरा यो पास भएन भने यो अब के स्वतः फिर्ता हुन्छ? अब यो एमसिसी फिर्ता हुन्छ कि होइन? यसलाई अब अमेरिकाले अझै म्याद थपेर अझै गराउन प्रयत्न गर्छ कि के देखिन्छ त यो एमसिसीको अबको बाटो?
अब यसले के छ भने अहिले होइन, अब 10 वर्ष नै अमेरिकन पर्खिन्छ, उसलाई हतार छैन। नेपालमा बिच्याइसकेको तार फेरि उसले पोको पारेर लिएर जाला जस्तो मलाई लाग्दैन। अब एमसिसीकै कारणले अब नेपालमा यो व्यवस्था बिदा हुन सक्छ र यिनीहरूले बढी रूपमा पास गर्ने जबरजस्ती गरे भने नेपाल बर्मा हुन सक्छ है, बर्माको पनि सम्भावना छ। र मलाई जानकारी छ चाइनिज चुप लागेर बस्ला जस्तो लाग्दैन। इमिडिएट असर नेपाली त मर्छौँ मर्छौँ हामी, यसको छिटा चिनलाई पनि पर्छ। अर्को सोभियत रुस बनाउन खोज्दैछ अमेरिकनले चिनलाई, र चिनलाई यो कुरो जानकारी छ। त्यसैले यसले अब यो व्यवस्था खाइदिन्छ, यो संविधान खाइदिन्छ र यिनीहरूका जेल जाने कि ज्यान जाने दुईटामा जे बाटोमा पनि जान सक्छ। अब नेपाली जनता त्यो रूपमा आएका छन्, यसलाई जति चाहिँ यसलाई गर्छन् यिनीहरू देशभक्ति हो। नेपाली जनताले चाहँदैन भने किन जबरजस्ती गर्नु? पैसाका लागि विकास भन्ने हो भने त बाबुरामले भनेकै छ, पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा 34 अरब गरौँ, एनसेलमा 72 अरब भ्रष्टाचार गरौँ, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब गरे, पञ्चायतकालदेखि अहिलेसम्म चाहिँ राजनीतिज्ञ र उच्च उदाको मान्छेको सम्पत्ति चालिम गरौँ, हामी ल्याइदिन्छौँ 12 वर्षको बजेट, हामीसित यी पैसा छ।
बालकृष्ण सर, यो एउटा तपाईँहरूको कार्यक्रम यो छँदैछ, भोलि गर्नु होला तपाईँहरूको समय आएपछि।
त्यसैले नेपालीलाई यो चाहिँ हरियो घाँस देखाएर यो खसी काट्ने काम नगरौँ।
अब विद्रोह एकदमै आक्रोश बढेको देखिन्छ, एकदम नेताहरूभित्र पनि ठुलो टकराव बढेको देखिन्छ। अहिले भीम रावलले आज एकदमै कडा अभिव्यक्ति सार्वजनिक गर्दै देउवा र प्रचण्डमाथि छानबिन गरेर तुरुन्तै कारवाही गर्नुपर्छ भनेर भीम रावलले आवाज उठाएका छन्। अर्कातिर अब एमसिसीको पेचिलो ढङ्गको एमसिसीको दबाब पनि नेताहरूलाई परेको छ भन्ने कुरा स्वत नेताको छटपटीले पनि देखिन्छ। यो एमसिसी गर्नलाई हस्ताक्षर गरेका विभिन्न काण्डमा मुछिएका नेताहरूको छटपटीले पनि यो कुरा देखाउँछ, दबाब बढेको कुरा। एकातिर यो गर्नु हुँदैन भन्ने भीम रावल जस्ता नेताहरूको, तपाईँहरू जस्ता नेता पार्टी कार्यकर्ताहरूको दबाब बढेको देखिन्छ। अर्कातिर एमसिसीले फेरि नेताहरूलाई यो जसरी छिटो पास गर्नुपर्छ भनेका मितिमा तिमीहरूको शर्त अनुसार छिटो गर भन्ने खालको प्रेसर अमेरिकाले पनि दिएको देखिन्छ। भनेपछि अब यो चेपुवामा निकास के हो त?
अब यो तत्काल निकास देखिँदैन। अब निकास एउटै छ नेपाली जनताका हातमा। जनता सडकबाट ल्याए, नरहे बाँस नबजे बाँसुरी, यिनीहरू नै हो नि समस्याका कारक त। यही 12 मुद्दे दिल्ली सम्झौता हो नि, यही परमादेशको सरकार हो नि, यही 72 सालको संविधान हो नि, यसैलाई बिदा गरिदिउ न, सिद्धि हो नि। बाँसै फाँडिदिनु भयो भने बाँसुरी कहाँबाट बच्छ? त्यसैले यो सिस्टम रहेसम्म, यो 12 मुद्दे दिल्ली सम्झौताबाट सुरु भएको यो व्यवस्था रहेसम्म नेपालको राष्ट्रियतामा जहिले पनि खतरा छ। कुनै पनि दिन यो देश सिक्किम हुन सक्छ, कुनै पनि दिन यो देश अफगानिस्तान हुन सक्छ। त्यसैले नेपाली जनता जाग्नु पर्यो, काठमाडौँका नेवार कम्युनिटी जाग्नु पर्यो, गुठी विधेयक जस्तो आउनु पर्यो तपाईँहरू। गुठी विधेयक त गुठी मात्रै खाँदो, यो त ज्यान जान्छ। त्यसैले नेपाली यसबाट उम्किने एउटै हैसियत नेपाली जनता। नेपाली जनता सडकमा निस्के अमेरिका पनि ब्याक हुन्छ, यी विदेशीका दलाल पनि ब्याक हुन्छन्, यो सडकबाट यो व्यवस्था पनि जान्छ। अब जनतालाई चाहिँ के हो भने यिनै हत्यारा, हाइज्याकर, टाउको कटुवाका पछाडि लाग्ने हो भने यो देश पनि जान्छ।
बालकृष्ण सर, ठ्याक्कै राजनीति यसरी गिजोलिएर एकदम सङ्कटपूर्ण अवस्थामा पुगेको बेला तपाईँहरूले पनि एउटा नयाँ पार्टी खोल्नुभयो। अहिले कमल थापा पनि अर्को पार्टी खोल्ने तर्फ सङ्केत गरिराखेका छन् भन्ने कुरा देखिन्छ। अर्को पार्टी घोषणा हुने सम्भावनाहरू बढेर गएका छन्। यो कमल थापाले अर्को पार्टी बनाउने कुराको सङ्केतबारे तपाईँ के भन्नुहुन्छ र अब यो बेला पार्टी कमल थापाले बनाउनु ले कस्तो अर्थ राख्छ? राप्रपा अब कसरी अगाडि जाँदैछ?
एउटा नेपालमा हिन्दू धर्म र राजाको कुरो व्यापक रूपमा उठेको छ। नेपालमा राजा नभइकन कि अफगानिस्तान हुन्छ कि सिक्किम हुन्छ भन्ने, र कमल थापा यो नेपालमा हिन्दू धर्म र राज संस्थाको नारालाई कमजोर बनाउने, अब यो कमजोर बनाउने काम फेरि यिनी गर्दैछन्। यो भनेको यिनी हिन्दू धर्मको कुरो गर्छन्, क्रिस्चियनको चाहिँ तपाईँको धर्ममा क्रिस्चियनको चाहिँ धर्मनिरपेक्षमा संविधानमा सही गर्छन्। यिनी राजाको कुरो गर्छन्, राष्ट्रपतिको प्रस्तावक हुन्छन्। भाइलाई लगेर तपाईँको चाहिँ दाइलाई कि भाइलाई लगेर राष्ट्रपतिको सुरक्षा सल्लाहकार बनाउँछन्। र यिनको यो चाहिँ नेपालमा राज संस्था र हिन्दू राष्ट्र र यो व्यवस्थाको विरुद्धमा जुन सशक्त रूपमा आन्दोलन आइराखेको थियो त्यो आन्दोलनलाई भाँड्ने खेल हो। यी अर्को चाहिँ के हो त भन्दाखेरि कमल थापा भनेको हिन्दू धर्म र राज संस्थाका लागि यो हरियो साप हो। यो हरियो सापले फेरि कुन दिन डस्दिन्छ, त्यही प्रयोजनको लागि यिनी पार्टी खोल्दैछन्। यो पार्टी भनेको क्रिस्चियनले चलाएको, प्रचण्ड र केपी ओलीले चलाएको, सायद सुन्दैछु म केपी शर्मा ओलीले यिनलाई सिट एडजस्टमा चुनाव लड्दैछन्। नेपालको राज संस्थाको आन्दोलन नारा र हिन्दू राष्ट्रको नारा र यो व्यवस्थाको विरुद्धको नारालाई कमजोर बनाउन यो किताबाट खेल्ने मान्छे पनि यो कुरो नेपाली जनताले बुझेका छन्। अब विदेशीले पैसा त यिनलाई राम्रै देला, तर अब के हो भने अब अलिकति आश लागेको राजेन्द्र लिङ्गदेलले ती पनि यही बाटामा हिँडेका छन्। हामीहरूले त सार्वजनिक रूपमा भनेका छौँ यो चुनावको माध्यमबाट राज संस्था र हिन्दू राष्ट्र र यो व्यवस्था जाँदैन। कमल थापाको पथमा तपाईँ नहिँड्नुहोस्, आउनुहोस्, आन्दोलन गर्नुहोस्। जनताले आन्दोलनको लागि आह्वान गरिराखेका छन्। हामी फागुन 17 गते शिवरात्रिको दिनबाट राप्रपा पनि आन्दोलनमा आउनुहोस् भनेर सार्वजनिक रूपमा हामीहरूले भनिराखेका छौँ। हामीहरूले यो प्रस्ताव गरेपछि राजेन्द्र लिङ्गदेल हराएका छन् र राजेन्द्र लिङ्गदेल आन्दोलनमा आएनन् भने अनि राजेन्द्र लिङ्गदेललाई पनि हामी नङ्ग्याउने काम हामी गर्छौँ। महाकाली बेच्दा यी कहाँ थिए, बारम्बार नागरिकता बाँड्दा यी कहाँ थिए? अहिले सशक्त रूपमा जुन एमसिसीको आन्दोलन सुरु भएको छ, किन सडकमा छैन राजेन्द्र लिङ्गदेल? त्यसैले यिनको पनि हैसियत नेपाली जनताले देखाउँछन्। त्यसैले म राजेन्द्र लिङ्गदेललाई भन्छु, जनताको भावना बमोजिम आउनुहोस्, फागुन 17 को आन्दोलनबाट साथमा बसौँ, तपाईँका हाम्रा एजेन्डा मिल्छ। यो व्यवस्था जसरी आयो त्यसरी विदा गर्नुपर्छ, भोटको आधारबाट विदा गर्ने भन्ने जुन माध्यमबाट तपाईँहरू जानुहुँदैछ, यो भनेको कमल थापाको फर्मुला हो। कमल थापाको फर्मुला असफल भइसक्यो।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो विविध घटनाक्रममाथिको यो समीक्षात्मक विश्लेषणात्मक कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।